क्रान्तिकारीहरूको बिचमा उपेक्षा गरेर अर्को बाटो समातेर क्रान्तिकारीहरूको बिचको एकता अन्त्य हुँदैन। यो आज हेर, यहाँ यो मञ्चमा उभिएका अझै पनि युवा अवस्थामा रहेका विभिन्न क्षेत्रबाट जुटेका कमान्डर र सदस्य सिपाहीहरूको जीवनलाई तिमीहरूले हेऱ्यौ भने यसले क्रान्ति दिन्छ एक दिन। यो हामीले बुझ्नुपर्छ नि, यसले दिन्छ क्रान्ति। त्यसैले एकताबाट भागेका प्रचण्डजीहरू गम्भीर त्रुटि र विचलन गरिराख्नु भएको छ। तपाईँहरूले माओवादी आन्दोलन छोडेर, माओवादी विचारलाई छोडेर, माओवादी अनुशासनलाई भत्काएर, कम्युनिस्ट मूल्य मान्यतालाई त्यागेर अनि केवल एउटा सिट चुनावमा जित्नको लागि, एउटा संसदमा जित्नको लागि विरोधीहरूसँग, वर्ग बैरीहरूसँग, होइन, विजातीय तत्त्वसँग गठजोड गरेर, घाँटी जोडेर, उनीहरूसँग शिर नुहाएर, उनीहरूसँग लत्रिएर त्यो संरक्षण हुँदैन आन्दोलनको। यो क्रान्तिकारी आन्दोलनको संरक्षण हुँदैन। त्यसैले त्यो भयङ्कर ठुलो विचलन हो। तपाईँ एकता चाहनुहुन्छ भने एकताको अपिल पनि बेला बेला गर्नुहुन्छ। म त के भन्छु भने एकताको अपिल विचलनकारीहरूले गरेको सुहाउँदैन, आफ्ना मूल्य मान्यताबाट भागेकोले गर्न सुहाउँदैन। एकताको अपिल कसले गर्नुपर्छ? एकताको अपिल जनतासँग सम्पूर्ण रूपले जोडिएको शक्तिले गर्नुपर्छ। कसले गर्नुपर्छ? अनुशासनमा बसेको पार्टी नेता कार्यकर्ताहरूले गर्नुपर्छ। एकता कसलाई राइट हुन्छ, त्यो अपिल गर्ने राइट कसले हुन्छ भन्दाखेरि सही बाटोमा हिँडिरहेको शक्ति र नेताहरूसँग त्यो अधिकार हुन्छ। दलदलमा फसेर, विकृतिमा हुइकिएर, थुप्रा थुप्रा खालका समस्यामा तोपिएर